म एलपी शाह हो।
तपाईँको घर कहाँ होला?
मेरो पुरानो घर सर्लाही हो। म यहाँ काठमाडौँमा बस्छु 30 वर्षदेखि। अहिले सबै नयाँ आउनुपर्छ। हामीले पुरानोलाई देख्यौँ, उनीहरू 30-35 वर्षमा हाम्रो त जेनेरेसन खाइदियो खाइदियो, अब नयाँ पिँढीको पनि जेनेरेसन खान्छन्। त्यसै कारणले हामी यिनीहरूलाई त अब आउट गर्नुपर्छ, किनभने हामी यिनीहरूलाई भोगिसक्यौँ। यिनीहरूको जुन एजेन्डा केही छैन, मात्र नाम लिने अनि यो देश र जनतालाई कसरी लुट्ने, भ्रष्टाचार कसरी गर्ने, करप्सन कसरी गर्ने, आफ्नो मान्छेलाई कसरी पाल्ने र यो केही कार्यकर्ताहरूलाई कसरी पाल्ने। केही कार्यकर्ताहरू छ उनीहरूको जुन चाहिँ 5 स्टार लाइफ जिरहेछन्, बाँकी जनताहरू के छ मरिरहेछ। यहाँबाट के गर्यो, विदेश पठायो, त्यहाँबाट रेमिटेन्स आयो, अनि त्यस कारणले यिनीहरूले अहिले देश धाइरहेको छ। सबै मान्छे यहाँ फर्केर आयो, उनीहरूलाई भाग्ने ठाउँै हुँदैन। त्यस कारण उनीहरूलाई विदेशमा बस्नेलाई भोटको यिनीहरूले दिँदैन, किनभने यिनीहरूको मान्छे त्यो हरेक ठाउँमा छन्, ब्याङ्कमा छ, एनजिओमा छ, हरेक कर्मचारी तन्त्रमा छ। कर्मचारी तन्त्रमा पनि आफ्नो पार्टीको ऊ गरिदिएछन् होइन, सङ्गठन गरिदिएछ। त्यसका त्यहाँबाट पनि सेफ हुने भयो। हरेक ठाउँमा आफ्नो मान्छे भर्ती गरेछन्। त्यस कारण जसले पनि यिनीहरूले पनि हाम्रो त जीवन बर्बाद गर्यो गर्यो, नयाँ जेनेरेसनको पनि बर्बाद गर्छन्। त्यस कारण हामीले सचेत भएर नयाँलाई मौका दिनुपर्छ। अनि नयाँलाई मौका दियो भने हामीले 5 वर्षमा पनि यिनीहरूलाई त फाल्न सकिन्छ नि, होइन, फाल्न सकिन्छ। अब हामीले नयाँलाई मौका हेर्दै हेर्दै नदिने अनि पुरानोलाई त्यो गर्ने, त्यसलाई हाम्रो माइन्डसेट छ जुन छ हाम्रो, यिनीहरूलाई त्यो पहिला परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन भयो हामी आफै हाम्रो विकास हुन्छ। अनि यो त सबै हाम्रो यो संविधानमा धेरै त्रुटि छन् होइन, त्यो संविधानमा त्रुटि भएको हुनाले त्यस्तो हो। यिनीहरूले पनि के गर्छ, अब माथिबाट डाइरेक्सन पाउँछन्, पैसा पाउँछन्, अनि गएर जसरी पनि चुनाव गर्ने, चुनावमा जित्ने, आउने, फेरि आफू चाहिँ आफ्नो धोको पुरा गर्ने, अनि त्यही जनतालाई चाहिँ त्यो बाई बाई टाटा गरेर देखाउने, त्यति मात्र हो। त्यस कारणले यिनीहरूलाई पनि हामी त यसपालि सबक सिकाउनै पर्छ, पुरानोलाई त सबक सिकाउनै पर्छ।
एउटा नेगेटिभ टेस्टेड होइन। हामीले मलाई खास डर लाग्छ भने उहाँहरू चाहिँ खास गरेर परराष्ट्र मामलामा बिगार लाग्यो भने धेरै डर लाग्छ, किन उहाँहरू कोही पनि एक्सपिरियन्स छैन कि सबै कुरा बिग्रेर सपार्न सकिन्छ, परराष्ट्र चाहिँ सब बिगार्न सकिँदैन होइन। अब त्यहाँको पार्टीको मान्छेहरू मैले परराष्ट्र भएको चाहिँ विज्ञ चाहिँ कोही देख्दिनँ, बालेनजी पनि देख्दिनँ, रविजी पनि देख्दिनँ, इभन स्वर्ण पनि, स्वर्णिम त मेरो जिल्लाको अगाडिको होइन। त्यसैले उहाँले काम गर्ने हो भने पुराना परराष्ट्र विज्ञ चाहिँ हायर गर्नै पर्छ होइन। त्यो भएन भने देशलाई धेरै धेरै डर छ। हेर्नुहोस्, एकपल्ट खिसिक्क भयो भने we cannot tolerate. चाइनाले केही गर्यो, इन्डियाले के गर्यो भने we cannot survive. त्यो सबभन्दा अरू त त्यो गृह मन्त्रालय विकास भने त जसले जतिसुकै विकास गरे पनि तुरन्त विकास हुँदैन हेर्नुहोस् होइन। नेताहरूले धेरै धेरै आश्वासन दिन्छ, त्यसले फ्रस्ट्रेसन, नेताहरूले बिगारेको चाहिँ धेरै आश्वासन दिएर, म त डेभलपमेन्टको मान्छे हुँ, जहिले पनि के भने गर्छु भन्दाखेरि के गर्छु भने के गर्न सकिन्छ त्योभन्दा अलिकति मात्रै धेरै गोल राख्ने हो। हामी त आकाशको गोल राख्छौँ नि, तर उनीहरूलाई भन्छ नि चन्द्रमाको के फुटाएर ल्याइदिन्छ भनेर, त्यो गरेर हुँदैन कि। अहिले त्यो नेताहरूले त्यो गरेर गगन थापाजीको धेरै प्रमिस जस्तो लाग्छ मलाई, त्यति धेरै प्रमिस गर्नु हुँदैन थियो, ठिक्कको प्रमिस गर्नु पर्थ्यो होइन। अब रवि चाहिँ धेरै आक्रामक हुनुहुन्छ, त्यो आक्रामकता पनि परराष्ट्र मन्त्रालय चलाउन गाह्रो छ। अब बालेनजी हुनुहुन्छ, बालेनजीको पनि परराष्ट्र चलाउँछ भनेर एकदम गाह्रो छ उहाँलाई पनि, मैले देखेको चाहिँ। त्यसैले उहाँहरूलाई परराष्ट्र जिम्मा दिन गाह्रो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? मेरो स्पष्ट कुरा गरेँ। अरू डेभलपमेन्ट हुन्छ कि, अरू डेभलपमेन्ट धेरै छन्, हायर गर्न सकिन्छ, नेसनल लेभलमा पनि छन् होइन। परराष्ट्र भन्ने बिगार्ने कुरै होइन, त्यो कहिले पनि बिगार्नु हुँदैन। अब जस्तो व्यक्तिलाई चुन्नुपर्ने हो त्यस्तो मान्छेलाई चुन्दैन हेर्नुहोस्। यहाँ त के हुन्छ भने यो सानो तिनो कसले गरिदिन्छ त्यही हेर्छ कि मेरो त्यहाँ अगाडि पिच सानो गरिदियो हुन्थ्यो होइन, त्यो चाहिँ हुँदै होइन वास्तवमा। त्यो चाहिँ पोलिटिसियनहरूले नै बिगारेको, मेरो काम के हो भनेर नै पोलिटिक्स अगाडिको त्यो माथि यहाँको प्रतिनिधिहरूले बुझाएकै छैन। सबै स्थानीयले गर्ने हो नि त्यो त होइन, प्रदेशले पनि होइन, पुरा स्थानीयले गर्ने हो। तर के भने यहाँ आएर म कुलो गरिदिन्छु, यहाँ गरिदिन्छु नि, म अहिले एमपी हो, त्यो धेरै डेन्जर, उनीहरूले गर्दै गर्दैन नि, गर्नै सक्दैन, अर्को चुनावमा तिनीहरू फेसै गर्न सक्दैन। मलाई त्यस्तो लाग्छ है। अब दुई चारवटा छन् भन्नुभयो, अब मलाई चाहिँ स्वर्णिम वाग्ले चाहिँ मनपर्छ वास्तवमा, किन उसले चाहिँ म तलको गर्दिनँ भन्दैन कि, त्यसको कामै होइन कि।
हजुर
त्यसैले चाहिँ अब त्यो चाहिँ मन्त्री के अहिले उम्मेदवारहरूले अहिले पनि सानातिनो कुरा गरेर झुक्क्याउने कुरा गर्छ।
हजुर
झुक्क्याउने कुरा गर्नु हुँदैन। हारे पनि हुन्छ, हारे पनि हुन्छ कि 5 वर्ष, त्यो 5 वर्ष चाहिँ त्यही शिक्षा दिए पनि हुन्छ नि।
हजुर
एमपीको काम यो भनेर भन्न सक्नु पऱ्यो नि। 5 वर्ष अर्कोपल्ट चुनाव जिते पनि हुन्छ।
हजुर पक्कै पनि हजुर।
देशको निम्ति चाहिँ जुन 5 वर्ष भने केही होइन कि। 70 मलाई चाहिँ 5 वर्ष धेरै हो। जो चाहिँ 35 वर्ष बालेनलाई 5 वर्ष भने केही होइन, ऊ हारे पनि केही छैन कि।
केही होइन, पक्कै पनि होइन।
मलाई त त्यसलाई हारे पनि उसले एजुकेसन गर्नु पऱ्यो नि।
हो।
सबभन्दा कडा के छ भने उहाँ बोल्नुहुन्न कि, धेरै त्यति धेरै थोरै बोलेर प्रधानमन्त्री चलाउन सकिँदैन, बोल्नुपर्छ उहाँ चाहिँ होइन।
हजुर
तौली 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 बोलेर नबोलेर प्रधानमन्त्री राजनीति के हुँदैन। ओली जस्तो बोल्नु पनि हुँदैन होइन, बालेन जस्तो नबोल्ने पनि हुँदैन।
हजुर
त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा हामी शङ्का लाग्ने थियो। मलाई त शङ्का, मैले भोट दिन्छु होला, तर शङ्का लाग्ने चाहिँ धेरै शङ्का गर्दा गर्दाखेरि पनि गाह्रो छ कि त्यो चाहिँ मैले बुझेको चाहिँ।
हजुर हजुर हजुर
मेरो नाम गजेन्द्र राई, म सर्लाही हो।
हजुर
म चाहिँ अब सामाजिक सोसल वर्कर हो।
हजुर
एक त अहिले जुन फागुन 21 गते जुन चुनाव छ त्यो नै आफैमा अन्यलता छ। के अन्यलता हो भन्दाखेरि इम्याच्योर, यो चाहिँ अहिलेको समय 84को चिज जुन फाल्गुन 21मा जुन ल्याइएको हो त्यो चाहिँ मेन डोरबाट आइएको चिज होइन। हामी सबै सचेत नागरिकले बुझेका छौँ। अब मेन डोरबाट नआइएको चिजलाई एबनर्मल भन्छ। एबनर्मल चिज भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्थायित्व हुँदैन। नर्मालिटीमा जुन आएका चिज हुन्, म्याच्योर भएका जुन चिज हुन्छन् त्यो चाहिँ के हुन्छ भन्दाखेरि कि देशलाई निकास दिने, देशलाई जुन अवस्थामा छ त्यो चाहिँ एउटा चाहिँ के अरे ग्यारेन्टेड त्यो पनि त हुँदैनन्, तर 90% एजम्सन गर्न सकिन्छ। अहिलेको जुन छ त्यसबाट चाहिँ केही निकास आउला भने जस्तो खालको चाहिँ हामी सचेत नागरिक, मेरो पनि लामो समयदेखिको यही सेक्टरमा चाहिँ अनुभव भएको हुनाले 2048 सालदेखि नै म चाहिँ यही सेक्टरमा भएको हुनाले सायद बहिनीहरूलाई भाइहरूलाई चाहिँ थाहा छैन अहिलेका जेन्जीहरूलाई, तर उनीहरू जुन उद्देश्यको लागि आइएको त्यो उद्देश्यको निम्ति भइएको यो 11-21 गतेको होइन, कहीँ अरूबाट एडप्टेड चिज हो क्या। यो एडप्टेड चिज कस्तो हुन्छ भन्दाखेरि जस्तो फ्रान्समा भएका छन् होइन, भेनेजुएलामा अहिले हेर्नुहोस् के अवस्था भएका छन्, हिजोको समयमा जुन अहिले शेरबहादुर देउपालाई जुन अवस्था त्यस्तो किसिमले गरिएको चिज हो, त्यो चिज भनेको चाहिँ हुनै नहुने चिज, त्यो एक प्रकारले चाहिँ जुन गरिएका चिजहरू छन् त्यो सबै एडप्टेड चिजहरूले गरिएका चिज हुन्। त्यो चिज अब देशलाई एकदमै नराम्रो बाटोमा लगिँदैछ, जस्तो हामी सचेत नागरिकले देखेका छौँ। जुन चाहिँ अब एउटा लहरको एउटा जुन भनिन्छ सामाजिक सञ्जालमा जुन ग्रो भएका छन्, सामाजिक सञ्जालबाट ग्रो भएका चिज भनेको त्यति स्थायित्व हुँदैन, जसका चाहिँ बेस हुनुपर्छ। न योसँग बेस हो। अहिलेको यो चुनावमा प्रतिस्पर्धा गरिरहेका जुन एउटा जुन हुइम चलिरहेछ, म चाहिँ एउटा सचेत नागरिकको हिसाबले केही पनि म देखिरहेको छैन। म आफैमा चाहिँ यो सबै न बेस छ न केही जुन छ नि यसका जुन एउटा जुन दिनुपर्ने दिशा केही पनि त्यसको चाहिँ निश्चित छैन। भिजन भन्नुको अर्थ कस्तो हुन्छ भन्दाखेरि कोसँग भन्दाखेरि त्यो को आउने भन्दाखेरि इमेच्योर जुन प्रक्रियाबाट जाने चिजलाई त्यसको पनि परिणाम सोध्न चाहिँ उचित हुँदैन। यो इमेच्योर हो, अघि पनि मैले भने इमेच्योर हो, यो कुनै म्याच्युरिटी नै छैन नि यसमा। जहाँ म्याच्युरिटी छैन, जुन मेन डोरबाट आइएको चिज होइन, त्यसको परिणामले आएका चिज, जस्तो बहिनीले भनेका कुन कुन अब जुन प्राइम मिनिस्टरका दावेदारमा जुन अहिले सामाजिक सञ्जालमा आइरहेछ, अहिले सामाजिक सञ्जालकै कुरा गरौँ, त्यो चिजहरू भनेको जुन इमेच्योर चिजका जुन प्रोडक्ट हुन्छ त्यो प्रोडक्टले चाहिँ त्यसको पनि भिजन्सको लागि क्वेसन गरिने म चाहिँ उचित ठान्दिनँ हो। यहाँ चाहिँ के छ भन्दाखेरि यसका विकृतिहरू छन्, डेमोक्रेसीका केही विकृतिहरू छन्। त्यो विकृतिहरू चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तो लिक्वानले गर्यो सिङ्गापुर, म चाहिँ 2051 सालका कुरा गर्छु नानीलाई। 2051 सालमा कुनै चाहिँले म चाहिँ कुनै ठाउँमा थिएँ, त्यहाँ चाहिँ उहाँले के भन्नुभएको थियो, लिक्वानका कुरा गर्नुभएको थियो सिङ्गापुरका, कि तपाईँ हामी अब हामी ल्यान्डलक्ड कन्ट्री छौँ अनि सिङ्गापुर भनेको चाहिँ उसँग सी छ त हामीसँग सी छैन, तर लिक्वान सिस्टममा हामी गयो भन्दाखेरि ओके हाम्रो देश पनि त्यो लेभलमा जान सक्छन्। तर लिक्वान भनेको जस्तो व्यक्तित्वको चाहिँ यहाँ म चाहिँ देखिरहेको छैन।
हजुर
महाथिर मोहम्मद जुन मलेसियामा चाहिँ गर्यो, उहाँहरू जस्तो व्यक्तित्वको चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि गगन थापामा चाहिँ अनुभव छ, अरूहरूमा चाहिँ अनुभव छन्। तर के हुन्छ भने यो डेमोक्रेसीमा जुन आइएका जुन के अरे केही तत्त्व के खराब तत्त्वहरूलाई चाहिँ त्यसलाई निकालौँ अनि त्यसलाई चाहिँ लिक्वान सिस्टमबाट अगाडि बढाउँ। लिक्वानले गरेका जुन छ नि, अब यहाँ त धेरै लामो हुन्छ लिक्वानको सिस्टम कसरी गर्नुभयो। जस्तै एउटा एक्जाम्पल भनौँ, लिक्वानले के गर्नुभयो भन्दाखेरि जस्तो कि अब गोविन्द केसीले चाहिँ हुनु हुँदैन हाम्रो देशमा चाहिँ, अनि म के अरे भोकै मर्छु, यो गर्छु त्यो गर्छु भनेर उहाँले गर्नु एउटा इस्यु लिएर त्यो इस्युलाई के लिक्वानले गर्नुहुन्थ्यो भने गोविन्द केसीलाई नै एउटा कमिटी बनाएर बनाइन्थ्यो। यदि तिमीले गर्न सकेन भने तिमीलाई यो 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 कारबाही हुन्छ, are you ready भनेर रेडी हुन्थ्यो। अनि त्यो प्रकारले गरिएको चिज हो। तर त्यो चाहिँ चिजहरू ल्याउन सक्नको लागि मेन डोरबाट आइएका चिज हो, कसैबाट एडप्टेड भएर, कसैबाट चाहिँ ऊ थोपारिएको परिचालित भएर या थोपारिएको चिजबाट चाहिँ त्यो जुन बहिनीले भनेका भिजनका कुरा, भिजन त सेकेन्डरी म्याटर हो। पहिला जुन छ नि प्रोडक्ट भनेको कतिको चाहिँ त्यो प्रोडक्टमा चाहिँ दम छ, त्यो प्रोडक्ट कतिको ड्युरेबिलिटी हुन्छ, त्यो प्रोडक्ट चाहिँ कतिको चाहिँ समाजलाई चाहिँ देखाउन सक्ने जुन छ नि दिशा निर्देश देखाउन सक्ने खालको उसँग चाहिँ ब्याक फोर्स हुन्छ, त्यसमा नै क्वेसन मार्क छ के।
मेरो चेतराज पाण्डे, घर लमजुङ, बसाइ यहाँ सीतापाइला। अब अहिले यो नेपालको हेरी चाहिँ विकास गर्नको लागि चाहिँ यो केही घन्टी नै हेर्नुपर्छ हामीले। अरूलाई हेरेर उपाय पनि छैन र अरूले गर्नेवाला पनि छैन। झन् डुबिसकेको देशलाई झन् डुबाउँछन् र झन् सर्वस्व पार्दैछन् यसमा। त्यही भन्न चाहन्छु म चाहिँ। एकदम ठिक हो, किनभने यो घन्टीले भन्दा अरूले गर्न सक्दैन। अब किनभने माओवादीले गर्छु भनौँ, एमाले काङ्ग्रेस त झन् धेरै पुराना हुन्, तर यिनले त झन् डुबाए, देशै सकिसके, तर झन् दियो भने झन् ध्वस्त पार्छन् यिनले। त्यही भन्न चाहन्छु म चाहिँ।
तपाईँको मतदाता नामावली कता छ? लमजुङ?
मेरो लमजुङ छ,
भोट हाल्न जानुहुन्छ लमजुङ?
म जान्छु लमजुङ जान्छु, घन्टीलाई बगाइदा साथ औँठा छाप दिएर आउने हो, मतदान हेर नफालौँ भनेर त्यही हिसाबले जाने आउने। अब तिनजना मध्ये बालेनै हुन्छ। बालेन किनभने यज्ञ पनि छ, ऊ अलिकति देशको लागि चाहिँ राजधानीले पनि पताइसकेको छ र ठाउँ ठाउँमा जिल्ला जिल्लामा पनि पर्चा भइसकेको छ, बालेनकै नाम आइसकेको छ अगाडि नै, तर अरू चाहिँ त्यतै गलतमा गइसकेका छन्।
सबैले नमस्ते। मेरो घर चाहिँ सुदूरपश्चिम अछाम हो। अहिले म काठमाडौँ आइरहेको, पढ्नुको लागि काठमाडौँ आइरहेको छु। अहिलेको यो जुन भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, जुन अहिलेको सरकारले केही काम गर्न सकेन भनेर जुन सरकार जुन काम गर्नुको लागि युवाहरू एकजुट भएर जुन भदौ 22 र 23 गते 23 र 24 गते आन्दोलनलाई ढाल्नको लागि सफल पनि भयो। अब त्यसको लागि अब हामी युवाहरूले चाहे जस्तो अब परिमाण ल्याउँछन् कि ल्याउँदैन भन्ने कुरा अब सोच्नु जरुरी छ। यो आन्दोलन गर्नुभन्दा पनि आन्दोलन त इतिहासमा धेरै भइरहेका छन्। अब त्यो आन्दोलन हामीले बिर्सेर अब यतिपछि हामीले कस्तो गर्न सकिन्छ त यो देशको लागि? अहिले धेरै युवाहरू वैदेशिक पलायन पनि भइरहेका छन्। त्यो वैदेशिक पलायन भएका व्यक्तिहरूलाई नेपालमा रोजगार दिन सक्ने कि नसक्ने त्यो कुरा पनि बुझ्न जरुरी छ। अहिले सबै पार्टीहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ। कोही पार्टीहरूले चाहिँ जस्तै 10 GB data free गर्ने भनेको छ, एमाले पार्टीले भनेको छ। हामीले कुनै पनि पार्टीलाई आफ्नो पार्टीको आस्था राख्न पाइयो, तर पार्टीको आस्था राख्न पाइयो भन्दैमा चाहिँ जस्तै अहिले जस्तै अब यो सरकार चुनिसक्यो भनेपछि देशको निकासको लागि के गर्ने भन्ने कुरा सोच्नु जरुरी छ। अब हामीहरूले चाहिँ यो देश विकासको लागि जुन नेताहरू यति अगाडिका नेताहरूले विकास गरेन भन्ने कुरा पक्षमा जाने होइन, विकास गरेको हो, विकास गरेन भन्ने कुरा कुनै त्यसमा सोच्नुपर्ने बाध्यता छैन। विकास अब एउटा नेता आइसक्यो भने विकास गर्छ, आउँछ, त्यसमा नातावाद कृपावाद पनि भइरहेको छ। अब यसमा सबै युवाहरू एकजुट भएर कुनै पार्टी कुनै लोभ डर धम्कीमा नभएर तपाईँहरूले आफ्नो एउटा अमूल्य भोटलाई एकदमै सक्षम व्यक्तिलाई चुनेर पठाउनुहुन्छ भन्ने कुरा म विश्वास गर्छु। मेरो पूर्ण सहमत भनेको चाहिँ बालेन शाह। किन भनेपछि अब बालेन शाहलाई कुनै पनि व्यक्तिले, अहिले धेरै व्यक्तिले आलोचना गरिरहेका छन् बालेन शाहले केही गर्न सक्दैन भनेर। बालेन शाह भनेको एउटा यस्तो व्यक्ति हो, यदि नेता हुनुको लागि कुनै यो एजुकेसन चाहिँदैन कि एउटा अन्तर्राष्ट्रिय कूटनीतिक र सुशासन बुझेको हुनुपर्छ। बालेन शाहले गर्न सक्छ। किनभने चाहिँ काठमाडौँको मुहार फेरिएको भनेको बालेन शाहले गरेको, जुन व्यक्तिले गरेको छ त्यो व्यक्तिले गरेको भनेर सबै जनताले बुझेको हुन्छ। जस्तै केपी ओली, गगन थापा राम्रो नेतृत्व गरेका व्यक्तिहरू हुन्, तर उनीहरूलाई चाहिँ हामीले धेरै समय दिइसक्यो कि बारम्बार हामीले समय दिइरहनुपर्छ भन्ने जस्तो देखिँदैन। अब त्यसले अहिलेको प्रधानमन्त्री भनेको देशलाई सक्षम व्यक्ति र देशलाई आवश्यकता परेको बालेन शाह हो। बालेन शाहलाई यदि हामीले जिताउन सकेन भनेपछि त बालेन जिताउन सकेन भनेपछि जुन अहिले युवाहरू वैदेशिक पलायन भइरहेछन् त्यो अवस्था आउँछ, यति पछि पनि आउँछ। यदि बालेन शाहलाई जितायो भने देशले मुहार फेर्न सक्छ, सम्भव छ। किन भनेपछि पहिला हामी सक्षम हुन जरुरी छ। देश बनेन भनेर हामीले गुनासो गर्नुभन्दा पहिला जनता सक्षम हुन जरुरी छ। त्यसैले युवाहरू सक्षम हुनुहोस्, एउटा आफ्नो अमूल्य भोटलाई हालेर जुन फागुन 21 गतिको निर्वाचनलाई एकदमै भव्य भव्य तरिकाले आफ्नो अमूल्य भोट र आफ्नो परिवारलाई, सबैभन्दा कुरा त अहिले वैदेशिक पलायनमा गइरहेका युवाहरूले आफ्नो फ्यामिलीहरूलाई प्रेसर दिनुभन्दा पनि आफूले जुन जेनजी आन्दोलन भयो त्यो अवस्था हेरेर आमा बुबाहरूलाई पनि भोट सक्षम व्यक्तिलाई दिनुहोला भनेर आग्रह गर्नको लागि म तपाईँहरूलाई एकदमै सुझाव दिन चाहन्छु।
मेरो नाम चाहिँ दिनेश राज उपाध्याय हो। योमा चाहिँ धेरै लामो नलगेर होइन, छोटकरीमा भन्नुपर्दा चाहिँ अहिलेको यो त्यो आन्दोलनपछि होइन, अनि सबैको मान्यतामा के छ भनेपछि अब नयाँहरू जस्तो आए पनि राम्रो अरे होइन, पुरानोहरू चाहिँ सबैलाई त्यो के अरे पत्ता साफै हान्ने भन्ने छ नि त होइन। मेरो भनाइ चाहिँ सबै त्यस्तो नगरौँ, पुरानोहरूको पनि सङ्घर्ष छ नि त होइन। अब सबै नराम्रो भन्ने पनि छैन, अनि के अरे नयाँ भन्ने बित्तिकै सबै राम्रो र पुरानो भन्ने बित्तिकै सबै नराम्रो छैन नि त होइन। त्यही भएर अब त्यो चुनावी माहौलमा बरु त्यो सिटहरू कति 276 कति सिट हो नि त होइन, 200 त्यो मध्ये बरु 250 सिट नै के अरे बालेनको पार्टीलाई जिताइदिउँ होइन। बाँकीको 25-26 जना त छ नि त राम्रो होइन। बरु देशहरूमध्ये पुरै देशहरूमा भन्नाले पनि देशमा पुरै देशमा सबै राम्रो नराम्रो राम्रो नभए पनि अनि पुरै 276को 76 नराम्रो त राम्रो या नराम्रो होइन नि त। त्यो मध्ये 15-16 जना 20 जना त पुरानै पनि राम्रो छ नि त होइन। त्यही भएर पुरानो भन्दैमा सबैलाई त्यो के अरे त्यसो बेइज्जत गर्ने काम नगरौँ, पुरानोलाई पनि चान्स दिउँ भन्ने मेरो मान्यता हो।